मलाई त यस्तो समस्या भयो, मैले हेर्नुहोस् घरको मान्छेले साथै दिएकै छैन। एक यता हिँड्न थालेको त्यसपछि।
दर्शक महानुभावहरू, निकै नै मार्मिक दृश्य लिएर तपाईहरूमा आज आइपुगेका छौँ। यति बेला बर्दियादेखि आफ्नी श्रीमतीलाई लिएर काठमाडौँमा रहेका चित परिचित झाँक्री प्रकाश भुजेल गुरुकोमा एकजना दाई आउनुभएको छ।
ग्यास सुद्धा बोकेर आउनु भएछ।
हजुर।
यो त पहिलो रेकर्ड हो हाम्रो केन्द्रमा आउँदा कसैले पनि यसरी ग्यास चुलो सहित बोकेर आएको छैन। ल बाटोमा किन अन्त खान पर्छ भनेर हो?
नै गुरुबा, अब यहाँ अब अलि अप्ठ्यारो पर्छ।
थाहा थिएन यहाँ प्रकाश भुजेलले खुवाउँछ भनेर।
हजुर, मलाई त्यस्तो।
ओन्नी ओछ्याउनी यहीँबाट दिएको छ।
हजुर, यी तरकारी आलु
ल पानी खाने लोटा आलु हेर बिचरा कठै गर।
धेरै हस्पिटलहरू धाइसके, निकै पैसाहरू खर्च भइसके, भएका सम्पत्ति सबै सकिए, तर आफ्नी श्रीमती ठिक भइनन्। सामाजिक सञ्जालमा हेरेर प्रकाश झाँक्रीलाई भगवान भन्दै बर्दियादेखि काठमाडौँसम्मको उहाँको यात्रा आएको केही दिनमै, 5 दिनभित्रमै केही चमत्कार भएको भनेर उहाँले भन्नुभएको छ। साँच्चीकै के हो त यो वास्तविकता? यो भिडियो हेर्नुहोस्।
धेरै राम्रो छ।
घर कहाँ अरे?
घर बर्दिया,
बर्दिया। कति नम्बरमा भयो?
बर्दियादेखि आउनु।
बर्दिया 8 नम्बर चौधरी हो।
चौधरी हो तपाईँ? चौधरी हो।
हजुर
अब के छ, ठिक नभई नजानी घर?
हजुर, त्यस्तै विचार छ मेरो, धेरै विश्वास छ।
विश्वास छ?
हेर्नुहोस् मेरो
झाँक्रीहरू त ठग भन्छन् त फेरि जनता।
नाइ, हेर्नुहोस् हाम्रो गाउँमा हेर्नुहोस्, तपाईँको बाँके र बर्दियामा पुरै कुनी काना पुरै सबै एक एक गरी म झाँक्रीहरूलाई त्यो सबै अल टोटल सबै ऊ गरेँ। मलाई त्यहाँको त मलाई विश्वास लागेन। यहाँ 1.5 वर्षमा ठलो पर्नुभयो, त्यसपछि मैले काम गर्न जाने, फेरि खाना खुवाउने, फेरि छुटाएर फेरि जाने, त्यो दिसा पिसा आफै गर्ने।
हजुर।
अब घरको मान्छेले अब साथ नदिएपछि के गर्ने?
होइन,
उहाँहरू अहिले चल्छ?
हजुर चल्छ गुरुबा।
अलिकति हेर्नुहोस् त, यहाँ
हिँड्छ?
हजुर हजुर हजुर
ल्याइसकेपछि हो, यहाँ ल्याइसकेपछि
समायो भने चाहिँ अहिले समायो भने हिँड्छ, पहिला हिँड्ने थिएन। ल एकजनाले गर त, कसले गर्छ? हिँडाएर लान मन छ हो?
हजुर।
रोएको हो, रोएको हो, किन लोको? यतापट्टि ल्याउनु ल, फर्काउनु, यता फर्काउनु ल। ल मेरो भगवानको चमत्कार। ल अस्ति त हिँड्ने थिएन होइन?
दाइ यसरी हिँड्नुहुन्थ्यो कि नै यहाँ आउँदा?
नै अब यहीँ आउँदाखेरि सबै त्यो
है,
औँला चल्छ? औँला चलाउनु चल्न
हजुर, अहिले त खुट्टो नि सबै चल्छ।
पहिला केही चल्ने थिएन।
बिरामीलाई उपचार मात्रै होइन, आर्थिक स्थिति कम भएका बिरामीहरूलाई उल्टै सहयोग गरेर पठाउँछन् प्रकाश भुजेल। यो दृश्य हेर्नुहोस् त।
तपाईँहरू आएको 5 दिन भयो है, केन्द्र त भत्किँदैछ यहाँ।
हजुर 5 दिन। हजुर, त्यही भएर हेर्नुहोस् हामी छे भाइसँग हेर्नुहोस्, बाइलो दाइ घर छुट्टिनु भएको छ हेर्नुहोस् तपाईँ हेर्नु।
मेरो तर्फबाट 10,000 रुपियाँ। सुन्नु त, तपाईँहरूले त्यो खानी भाँडो चामल लिएर आएको छ अरे, त्यो चामलहरू सबै घर लिएर जानु। मेरो तर्फबाट यो 10,000 राख्नु ल। लाउनु, हात ल्याउनु,
म त यहीँबाट म सबै आफ्ना परिवारलाई अब यहीँबाट म सञ्चय गरेर लग्नु विचार छ गुरुबा।
सक्दैन त्यो खुवाइदिनु त पहिला लाउनु।
यो सहयोग स्वरूप दिनुभयो, उपचार पनि गर्नुहुन्छ उहाँले गुरुले।
हजुर हजुर, त्यही भएर हेर्नुहोस्।
ल हेर्नुहोस् त, उपचार गर्न आउनु भएको होइन, ठुला ठुला हस्पिटलहरू जानुभयो, के भन्छ हस्पिटलले?
हजुर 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 गयो हस्पिटलले रोगै छैन, अब के गर्ने अब।
दर्शकबिन, यति बेला गरिब दुखीका भगवान भनेर चिनिने झाँक्री प्रकाश झाँक्री, प्रकाश भुजेल, उहाँका नामहरू धेरै छन्। विशेष गरी प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र उहाँको संस्था। यति बेला उहाँलाई फेरि अर्को झट्का लागेको छ। गरिब दुखीहरूको सहारा, उहाँलाई सबैले भगवान भन्छन्, तर के गर्ने, भगवानलाई पनि दुःख दिँदा रहेछन्। यति बेला उहाँको केन्द्र धमाधम भत्काउँदै हुनुहुन्छ। उहाँले आफ्नो केन्द्र फेरि अन्यन्त्र कतै सार्दै हुनुहुन्छ।
ले त के भनिरहेछ भने यस्तो राम्रो ठाउँलाई होइन छोडेर जान पर्दा आफ्नो लगानी फस्दाखेरि दुःख लाग्छ।
धेरै लगानी फस्यो होला गुरु, के छ यहाँ तपाईँको
मेरो त्यस्तै 12-15 बाट मासतिरै गयो होला।
है?
यताउति गर्दा त धेरै,
यो सबै तपाईँले बनाउनु भएको थियो पहिला?
सबैभन्दा पनि यो जति यो रङ रोको नै लगभग 5-6 लाखको थियो, रङहरू मात्र 4-5-6 लाख जतिको परेको छ। यताउति
कति समय बस्नुभयो गुरु यहाँ?
बस्न त एक वर्ष जति बस्यौँ।
लामो समय बस्ने योजनासहित लगानी गर्नुभएको थियो होइन?
थियो तर दुःख दियो क्या, दुःख दियो। ठिक छ, त्यो दुःख दिने मान्छेहरूको पनि समय आउँछ।
हेर्नुहोस्।
यति बेला जे हुन्छ राम्रैको लागि हुन्छ भने झैँ प्रकाश झाँक्री, प्रकाश भुजेललाई पनि त्यही भएको छ। झनै व्यवस्थित ठाउँमा यति बेला केन्द्र सार्दै हुनुहुन्छ उहाँले। यो भिडियो हेर्नुहोस्।
गुरु नमस्कार।
नमस्ते।
स्कुटरमा हुनुहुन्छ त आज त?
कहिले प्लेन, कहिले बुलेट, कहिले प्राडो, कहिले ल्यान्ड क्रुजर, कहिले फोर्चुनर होइन। यो भाग्यको दोष हो, यो भाग्यको कमाल हो। मान्छे भएपछि जेमा पनि बस्न सिक्नुपर्छ, जहाँ पनि खान सिक्नुपर्छ, मिठो नमिठो सबै चिजलाई अनुभव गर्नुपर्छ र त्यो नै हो असलियता मान्छेमा हुनपर्ने गुणहरू
आज तपाईँलाई नयाँ एउटा चाहिँ भनौँ न स्थानमा देखिरहेका छौँ। तपाईँको केन्द्र सरेको हो?
हो। यहाँ बन्दैछ, जाउँ न यसो भिजिट गरौँ, सबैजनाले हेरौँ के कस्तो लाग्छ। यो साँखु सलुमटार बजार भन्छ, सलुमटार। यो टर्निङमा यो प्रख्यात टर्निङ हो। यहाँ सुरक्षाकर्मीहरूको पुरै हेर्नुहोस्, सिसी क्यामेरामा पनि हुनुहुन्छ तपाईँहरू, आउनुहोस् ल। हेर्नु अहिले चाहिँ हाम्रो पुरै काम गरिरहेको छौँ यहाँ,
गुरु एकैछिन यहाँ कुरा गरौँला।
भन्नु न।
यो तल देखिएको जुन भवन होइन त अब तपाईँको केन्द्र,
हजुर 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 हजुर।
किन यसरी तपाईँ सर्नु पर्यो गुरु?
किन सर्न पर्यो भन्दा पनि आफूलाई जहाँ सजीकरण हुन्छ, जहाँ राम्रो लाग्छ, जहाँ हामीलाई भनौँ न बस्दाखेरि सम्मान पाइन्छ, त्यही चिजलाई हामी फलोअप गर्नुपर्छ। जहाँ हामीलाई सम्मान हुँदैन त्यो चिजमा हामीले प्राथमिकता दिन पनि हुँदैन। म प्रकाश भुजेल र तपाईँहरूले यतिखेर देख्न सक्नुहुन्छ, म साखु शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा रहेको। हाम्रो यतिखेर ठ्याक्कै भन्नै पर्दाखेरि साखु नपुग्दै सलुमटार भन्छ, ठ्याक्कै यो चोकमा आएर प्रकाश भुजेल कहाँनिर छ भनेर सोध्यो भने सबैले भनिदिन्छ। देशवासी आमा बुबा लगायत मेरा श्रद्धालु भक्तजनहरूलाई यो याद रहोस्। नमस्कार, जय शम्भो, जय भोलेनाथ।
झाँक्री कति देखा कति देखा, मलाई त यस्तो समस्या भयो। मैले हेर्नुहोस् घरको मान्छेले साटै दिएकै छैन एक चौवन्नी अझैसम्म। त्यही भएर मैले एक महिनासम्म काम गरेँ, काम गरेर मैले आफ्नो परिवारलाई लिएर आएको हेर्नुहोस्। त्यही भएर मेरो यस्तो दुःख भइरहेको छ। मेरो कान्छी छोरी, मेरो तिनवटा छोरी छन् हेर्नुहोस्, मेरो छोरीहरू सबै त्यस्तै छन् हेर्नुहोस्, आमा बुवासँग नबोल्ने। त्यही भएर मलाई यस्तो दुःख, मैले सबै ग्यास स्यास सामान सबै लिएर आएको छु हेर्नुहोस्।
यहीँ लिएर आउनु भएको छ।
हजुर लिएर आएको छु सबै चिज।
ग्यास चामल बोकेर आउनु भएको
मैले एक महिनासम्म काम गरेँ, 25,000 पुगाएँ, त्यसपछि म लिएर आएँ हेर्नुहोस् मसँग। अब के गर्ने, अब दुःख अब परेपछि अब समस्या सबै।
यो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आउनुभएको कति भयो?
मेरो आज 5 दिन भयो सर। हजुर
के बिरामी हो उहाँलाई थाहा छ?
के बिरामी केही छैन हेर्नुहोस्। अब डाक्टरसँग देखाए पनि हल्का नसा च्यापेछ भन्छ हेर्नुहोस्, त्यही हो हेर्नुहोस्, अरू केही छैन।
बिचरा बिरामी रोएको हेर्नु,
कति वर्षदेखि उहाँ बिरामी हुनुहुन्छ?
1.5 वर्ष भयो हेर्नुहोस्, पहिला यता हिँड्न थालेको, त्यसपछि त्यही भएर मलाई
खुवाइदिनु खुवाइदिनु, त्यो खाना चाहिँ खुवाइदिनु।
अहिले कस्तो छ? यहाँ आउनुभयो यो प्रकाश मानव सेवा झाँक्री कस्तो छ?
अहिले जो राम्रै छ हेर्नुहोस्। अहिले हात खुट्टा नि चल्न लाग्छ हेर्नुहोस्, अलिक हजुर हजुर, त्यही भएर अहिले झारफुक गरेर सबै उ गरेर जे होस् राम्रै भएछ हेर्नुहोस्।
चल्दैन थियो पहिला यहाँ ल्याउँदा? 5 दिनदेखि यहीँ यो प्रकाश मानव सेवा झाँक्री केन्द्रमा बसिरहनु भएको छ।
हजुर
सबै खाने व्यवस्थादेखि सबै यो झाँक्री केन्द्रले गरिरहेको छ।
हजुर हजुर गर्नुभएछ।
कसरी तपाईँहरू यहाँ आइपुग्नुभयो त? उहाँ त्यति टाढाको मान्छे युट्युबबाट है?
युट्युब हेरेर सर, हजुर युट्युब हेरेर।
ओहो,
त्यसपछि अब मैले अब प्रकाश गुरुले अब बाहिर जानु लाग्छ भने त्यही भएर सुनेर, त्यही भएर म छिटो अब एक महिनासम्म काम गरेँ, त्यसपछि म पैसा सैसा जमा गरेँ, त्यसपछि मैले सबै हजुर यहीँ
ग्यास चामल, ग्यास भाँडाकुँडा कहाँ छ खोइ देखाउनु त, तपाईँ खुवाउनु त उहाँलाई पहिला, अनि हामी हेर्न जान्छौँ। आजै देखेको हो मैले पनि है।
के छ अहिले 5 दिन भयो तपाईँ यहाँ हुनुहुन्छ है, अनि ठिक हुन्छ जस्तो लागेको छ अहिले?
हजुर हजुर मलाई त धेरै विश्वास छ हेर्नुहोस्। म दुईचोटि म सपनामा हेर्नुहोस्, म यहाँ प्रकाश गुरुलाई म सपनामा देखेर त्यसपछि प्रकाश गुरुले बुढीलाई फुकिदिनु भयो, त्यसपछि मेरो बुढी हिँड्न थाल्यो, त्यसपछि म गुरुको धेरै विश्वास लाग्छ मलाई।
उहाँले एकपटक फुक्दिँदाखेरि हिँड्न थाल्नुभयो हजुरको परिवार?
हजुर मलाई धेरै विश्वास लाग्छ हेर्नुहोस्। त्यही भएर मलाई विश्वास लागेर त्यही भएर म सबै अब त्यो भाँडा बर्तन सबै म लिएर आएर त्यसपछि म यहीँ पकाएर खान्छु, बरु नभए नत्र म अरू कोठा भाडा बसेर नि म आफ्नो परिवारलाई म ऊ गर्छु भनेको छु। त्यस्तै मेरो ऊ छ।
भाँडाकुँडा बोकेर नै आएको छ।
हजुर आज।
तर यतिसम्मको बेइज्जत गरिरहेछ आज। कस्तो आश्रम भत्किँदा के लागिरहेछ तपाईँलाई?
ल हेर्नु त, अब तपाईँ उहाँदेखि आउनुभयो,
मेरो त आश्रममा भत्कायो नि त दुश्मन लागेर। यस्तो दिनदुखीलाई पाल्ने ठाउँ हो यो। गरिब दिनदुखीलाई चाहिँ सहारा दिने ठाउँलाई जसले लात हान्यो त्यसलाई कहिले जिन्दगीभर फलिफाप हुँदैन।
तपाईँहरू आएको 5 दिन भयो है, केन्द्र त भत्किँदैछ यहाँ।
हजुर 5 दिन। हजुर त्यही भएर हेर्नुहोस् हामी छे भाइसँग हेर्नुहोस्, बाइलो दाइ घर छुट्टिनु भएछ हेर्नुहोस् तपाईँ हेर्नु।
मेरो तर्फबाट 10,000 रुपियाँ। सुन्नु त, तपाईँहरूले त्यो खानी भाँडो चामल लिएर आएको छ अरे, त्यो चामलहरू सबै घर लिएर जानु। मेरो तर्फबाट यो 10,000 राख्नु ल। लाउनु, हात ल्याउनु,
म त यहीँबाट म सबै आफ्नो परिवारलाई अब यहीँबाट म सञ्चय गरेर लग्नु विचार छ गुरुबा।
सक्दैन। त्यो खुवाइदिनु त पहिला। लाउनु।
यो सहयोग स्वरूप दिनुभयो, उपचार पनि गर्नुहुन्छ उहाँले गुरुले।
हजुर हजुर त्यही भएर हेर्नुहोस्।
ल हेर्नुहोस् त, उपचार गर्न आउनु भएको होइन, ठुला ठुला हस्पिटलहरू जानुभयो, के भन्छ हस्पिटलले?
हजुर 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 गएँ हस्पिटलले रोगै छैन, अब के गर्ने अब, त्यही भएर।
यहाँ यो यति बेला प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आइसकेपछि प्रकाश गुरुले एकपटक फुक्दा ठिक भयो, केही हद ठिक भयो कि पुरै ठिक भयो?
हजुर नै अब बिस्तारै बिस्तारै अब धेरै दिन अब बिमारी अब ठलो परिसकेपछि।
1.5 वर्षदेखि बेडमै हुनुहुन्थ्यो होला।
हजुर तपाईँको हेर्नुहोस् म बेडमा सुताएर म काम गर्न जान्थेँ, अब काम गरेर आएर फेरि खाना खुवाउने, अब घरको मान्छे आमा बुवा घरमा हुँदाखेरि नि अब केही पनि वास्ता नगर्ने, अब यसरी जाम अब बुहारी कस्तो छ भने घरको मान्छे एउटा नि केही पनि नगर्ने।
अहिले के छ उहाँको अवस्था? हिँड्न सक्ने,
अहिले पहिलाभन्दा नि धेरै उ भएछ सर, अहिले त खुट्टा सुट्टा सबै उठाउनुहुन्छ।
पैसा पनि हातमा बोक्नुभयो, भर्खरै गुरुले दिनुभयो क्या हो।
हजुर
म
अब उहाँ
त्यो मलाई तपाईँ एकदम ठिक लाग्नुभयो गुरु।
कस्तो लाग्यो? ठिक छ कि पैसा दिएर ठिक भए?
हजुर एकदम ठिक हुनुहुन्छ। हजुर
मैले पैसा दिएर ठिक भएँ कि?
नै नै गुरुबा त्यस्तो होइन,
वास्तविकमा यो प्रकाश मानव सेवा तपाईँले कस्तो लाग्यो? यो साँच्चीकै मानव सेवा रहेछ कि या त कतिजनाले पैसा लुट्छ, पैसा यति धेरै लिन्छ, दुःख दिन्छ भन्छन् नि मान्छे।
नै नै गुरुबा म तपाईँको धेरै विश्वास लाग्छ हेर्नुहोस्। तपाईँको धेरै विश्वास लाग्छ हेर्नुहोस् गुरुबा। मेरो परिवार म यस्तो सोचेको छु कि म आफ्नो परिवारलाई म यहीँबाट हिँडाएर म घरमा लग्छु भन्ने मलाई ऊ छ, म हिम्मत आइसकेछ।
हिम्मत आइसक्यो, अहिले उहाँको अवस्था देखेर पनि तपाईँलाई खुसी लागिसक्यो
हजुर हजुर खुसी लागिसकेको छ।
चामल र त्यो के के ल्याएको देखाउनु त मलाई, खै कहाँ छ, मलाई देखाउनुहोस् त। यो खुवाइदेऊ नानी, तिमीले खुवाइदियो हुन्छ ल, धर्म हो, खुवाइदिनु। भोलि तिमीलाई राम्रो हुन्छ। हेर यस्तो बिरामी हात नचल्नेलाई खुवाउँदा राम्रो हुन्छ नानी। खै यहाँ हेर्नु त, गाउँबाट आउने बेलामा चामल सामल सबै बोकेर आएको। ल हेर्नु बिचरा तर ग्यास सुद्धा बोकेर आउनु भएछ।
है।
हजुर
यो त पहिलो रेकर्ड हो हाम्रो केन्द्रमा आउँदा कसैले पनि यसरी ग्यास चुलो सहित बोकेर आएको छैन। ल बाटोमा किन अन्त खान पर्छ भनेर हो,
नै नै गुरुबा अब यहाँ अब अलि अप्ठ्यारो पर्छ।
थाहा थिएन यहाँ प्रकाश भुजेलले खुवाउँछ भनेर।
हजुर मलाई त्यस्तो।
ओन्नी ओछ्याउनी यहीँबाट दिएको छ।
हजुर यी तरकारी आलु।
ल पानी खाने लोटा, आलु हेर बिचरा कठै गर। ल ओन्नी ओछ्याउनी सबै बोकेर आएको रहेछ यहाँ उपचार गर्नलाई। ल ल हेर भाँडो पनि बोकेर, ल हेर्नु पन्थी कराई। यो त अचम्मै हो नि यार, म त दङ परेँ। अनि सबै बोकेर आएको छ भन्दाखेरि मै दङ, अनि कस्तो अचम्म भन्नु नि।
है
ल आफू बाँच्नको लागि ल अब काठमाडौँ जस्तो सहरमा अनि कसले दिन्छ यार खानालाई? ल ल ग्यासको चुलै बोकेर आएको। अनि ग्यास पनि ल्याएको थियो, कहाँ छ?
हजुर ग्यास उता छ।
नयाँ ग्यास छ,
हजुर नयाँ ग्यास छ।
दाइ, यो चाहिँ किन ल्याउनु भयो खासमा?
अब कहिलेकाहीँ समस्या पर्छ भनेर त्यही भएर अब त्यही भएर।
आफ्नो लागि जोगेर ल्याउनु भयो।
हजुर हजुर अब के गर्ने अब।
अब यहाँ त सब, यहाँ त उल्टै पैसा पनि पाउनुभयो तपाईँले उपचारसँगै।
हजुर तेल नि ल्याएको सबै।
तेल मसला आलु होइन चामल सबै बोकेर हेर उपचार गर्न आएको। ल प्रकाश मानव सेवालाई कति विश्वास लागेको छ त। आज देश जनताले होइन सबले चाहेको होइन, तर जसलाई वास्तविक दुःख परेको छ उसलाई मात्र थाहा छ प्रकाश भुजेल को हो भनेर क्या। जसलाई पीडा पर्यो त्यसलाई थाहा छ क्या।
गुरु, अब यो
युट्युबमा गाली गरेर सामाजिक सञ्जालमा ए ठग्यो सग्यो भनेर मलाई जुन प्रविधिले उनीहरूले गाली गर्छ नि, तर उहाँहरूको सराप लाग्छ नि त्यो व्यक्तिहरूलाई।
विश्वास लाग्दैन जनताहरूले, त्यही नै भन्छन् होइन?
त्यो विश्वास कलियुग हो, के को विश्वास लाग्छ यहाँ?
विश्वास नै गर्नुहुन्न अब अझै पनि।
अझै नगरोस्, मेरो विश्वासै नगरोस् भने आज Hong Kong, Japan, Saudi Arab, Qatar, Dubai, London, अमेरिकाले विश्वास गरेछ, अनि मेरा यहाँका दुई तिनजना आउडे भाउडेले विश्वास नगरेर म के हुन्छ त?
मलाई त धेरै विश्वास लाग्यो।
दाइ ठ्याक्कै यो जसरी यो प्रकाश झाँक्री केन्द्र भनेर चाहिँ तपाईँलाई कहिलेबाट थाहा भयो?
म युट्युबमा हेरेर।
कहिले हेर्नुभयो?
हजुर, मैले माघको महिनामा हेरेको।
कहिले हेर्नुभयो? माघमै किन आउनु भएन त? माघ
हजुर, अब माघमा अब आफूसँग नि पैसा हुनु पऱ्यो नि, अब मजदुरी ढटौरी गरेर अब त्यसपछि अब तपाईँको एकचोटि म हजुर
ज्याला गरेर मेला पाखत गरेर कति कमाएर ल्याउनु भएको थियो?
मैले एक महिनामा हेर्नुहोस् म गल्ला बोक्थेँ हेर्नुहोस्। अब मिस्त्री काम नि गर्छु हेर्नुहोस्, मिस्त्री काम नि गर्छु, आउँछ।
मिस्त्री आउँछ, के के गर्न आउँछ?
म घरको तलदेखि माथिसम्म पुरै आउँछ, वाल
त्यो वाल अनि तपाईँको यो ऊ पलास्टर हान्न आउँछ?
पलस्तर हान्न नि आउँछ।
ल त्यसो भए भोलिबाट माथि लाने बिरामीलाई हाम्रो आश्रम बन्दैछ, तपाईँले श्रमदान गर्न परेन।
हजुर
तपाईँलाई जाने बेला नि गाडी भाडा 10,000 त मैले दिएँ, जाने बेला पनि पैसा दिन्छु, तपाईँको बुढीलाई उपचार नहुन्जेलसम्म त्यहीँ बस्न दिन्छु है, त्यही गर्नु ल। ल भोलिबाट उहाँलाई काम पनि लगाइदिनुहोस्।
तपाईँले जसरी अब युट्युबमा हेर्नुभयो, काठमाडौँसम्म यो यसरी ग्यास चुलो सबै सरसामान लिएर आउनुभयो होइन, यहाँ आइसकेपछि उपचार कस्तो छ अहिले?
हजुर, अहिले उपचार राम्रो छ हेर्नुहोस्, धेरै राम्रो छ।
घर कहाँ अरे?
घर बर्दिया,
बर्दिया। कति नम्बर
बर्दियादेखि आउनुभयो है?
बर्दिया 8 नम्बर चौधरी हो।
चौधरी हो तपाईँ? चौधरी हो।
हजुर
अब के छ, ठिक नभई नजानी घर?
हजुर, त्यस्तै विचार छ मेरो, धेरै विश्वास छ हेर्नुहोस् मेरो।
विश्वास छ? झाँक्रीहरू त ठग भन्छन् त फेरि जनता।
नाइ हेर्नुहोस् हाम्रो गाउँमा हेर्नुहोस् तपाईँको बाँके र बर्दियामा पुरै कुनी काना पुरै सबै एक एक गरी म झाँक्रीहरूलाई त्यो सबै अल टोटल सबै ऊ गरेँ। मलाई त्यहाँको त मलाई विश्वास लागेन। यहाँ
कस्तो थियो 1.5 वर्ष अगाडिसम्म तपाईँको परिवारको अवस्था?
अवस्था त ठिकै ठिकै थियो। अब
होइन राम्रो थियो होइन त, खाने सबै गर्नुहुन्थ्यो?
नाइ 1.5 वर्षमा ठलो पर्नुभयो हेर्नुहोस्, 1.5 वर्षमा ठलो पर्नुभयो।
ए हजुर हजुर।
त्यसपछि मैले काम गर्न जाने, फेरि खाना खुवाउने, फेरि छुटाएर फेरि जाने, त्यो दिसापिसा आफै गर्ने। अब घरको मान्छेले अब साथ नदिएपछि के गर्ने?
अब यता आउनुहोस्। यो अब अहिले यहाँ आइसकेको अवस्था भने अब हिँड्न थाल्नु भयो यहाँ?
हजुर नै अब त्यहाँ परिवारलाई यसो।
चल्छ हातगोडाहरू अहिले चल्छ,
होइन अलिकति हिँड्नुहोस्, हिँड्नुहोस् त।
हजुर चल्छ गुरुबा।
हिँड्छ?
यहाँ ल्याइसकेपछि हो, यहाँ ल्याइसकेपछि
हजुर हजुर हजुर
समायो भने चाहिँ अहिले समायो भने हिँड्छ, पहिला हिँड्ने थिएन। ल एकजनाले गर त, कसले गर्छ? हिँडाएर लान मन छ हो, रोएको हो, रोएको हो, किन लोको?
हजुर
यतापट्टि ल्याउनु ल, फर्काउनु, यता फर्काउनु ल। ल मेरो भगवानको चमत्कार। ल अस्ति त हिँड्ने थिएन होइन?
दाइ यसरी हिँड्नुहुन्थ्यो कि नै यहाँ आउँदा?
नै अब यहीँ आउँदाखेरि सबै त्यो
है
औँला चल्छ? औँला चलाउनु त चल्न।
हजुर अहिले त खुट्टो नि सबै चल्छ।
पहिला केही चल्ने थिएन नि। थेरापी गरेर तपाईँले होइन? ल ए तिमीले अब उसलाई अब अर्कोचोटि हामी अर्कोचोटि चाहिँ हातै नसमाइकनसम्म हिँडाउन सक्यौँ भने पक्कै नै हाम्रो दिनदुखी होइन, जति हामीलाई गाली गर्ने छन् ती सबैजना दङ्ग पर्नेछन्। हामीले एउटा लडेर बसेको मुढाको अवस्थामा हामीले उपचार गरेको, आज हातको नसा चलिरहेछ, हात चलिरहेछ, खुट्टाले यसरी हिँडिरहेछ। अर्कोचोटि हामीले अलिअलि समाउँदै हिँड्न सक्ने बनाएर पठाउनुपर्छ है। ल ल वा खुट्टामा देखाउनु न, पाइला सारेको हेर्नु न, आफैले पाइला सारिरहेछ। यही हो प्रकाश भुजेलका चमत्कार के हुन्छ भनेर भन्छन् नि मान्छेले। हिँड्न नसक्ने हिँड्छ, बोल्न नसक्ने बोल्छ होइन।
निकै खुसी हुनुहुन्छ, रुनु भएको छ उहाँ त खुसीले है।
खुसी जिन्दगीको खुसी हो नि त मान्छे।
आज यही मन्दिरलाई ढुङ्गा हान्यो।
त्यो ढुङ्गा हान्नेलाई त हामीलाई बधाई दिएका छौँ तिनीहरूलाई।